त।
नाइस यार सुरेश, सबैले माया, thank you. सबैलाई
सबैलाई माया, सबैलाई माया, सबैले माया,
सबैले माया, सबैलाई माया, खै के हो?
सबैलाई माया होला नि।
सबैलाई माया, खै के लेखेको नाम। ओके, मेरोमा सपोर्टर छैन, अब एउटा खेल्छु अनि जान्छु ल, लाइभै इन्ड गर्छु।
मुझे छोड कर।
कति धेरै राम्रो भोइस यार, मैले हेरेको थिएँ तिम्रो गीतहरू हिजो एकछिन फ्री टाइममा।
मेरो?
यस अनि आफूलाई मनपर्ने मान्छेको यसो युट्युबतिर गएर हेरेको थिएँ क्या, अनि टिकटक पनि हेरेको थिएँ मैले, लाइक कमेन्ट पनि गरेको थिएँ सायद।
ए
अब त्यत्रो लाइक कमेन्ट आउने ठाउँमा अब हामी अधा त कहाँ बिलाइहाल्छौँ नि, हामी जस्तो सानो मान्छे त।
ए मन पर्यो। टिकटक लाइभमा कि केमा भने?
टिकटकको भिडियोहरूमा प्लस युट्युबमा पनि हेरेको थिएँ।
ए ए ए ठिक।
सुरेशको बुढी कहाँ छ अरे? सुरेश बिहे भएको मान्छे हो र होइन? दि यो लास्ट गेम हो हजुरको?
हो,
अँ।
बिहे भएको मान्छे हो,
सुरेश म्यारिड हो र होइन नि?
म्यारेज हो तर डाइभोर्स हो।
होइन, आइनो।
हो
अँ रिचा, मेरो लास्ट गेम हो यो। कहाँ यस्तो राम्रो मान्छेले यति छिटो बिहा गर्छ त नि,
ओके, राम्रै हो, ठिकै हो।
होइन? यति राम्रो मान्छेले छिटो बिहा गर्नु हुँदैन, पछुताउला नि फेरि भोलि गएर।
होइन अब के भन्ने, अब
काभ्रेली।
कहिले बिहा गर्नु त, उमेर त भइसक्यो।
भइसक्यो? म त तिमीलाई नै कुरेर बसेँ, तिमीले गरेछौ, अब गर्दिनँ, बुढी गर्ने बस्छु म त।
ए मैले गरेँ भने थाहा भयो तिमीलाई?
गरेरै त यहाँ सबै लेखिरहेछ,
गरे हो,
तर मेरो मनले माने छैन, गरेको छैन। सिङ्गल हो तिमी?
सिङ्गल हो तर गरे हो।
सिङ्गल हो? ए डिभोर्स भएको? साँच्ची?
हो
जिस्किरहेको छ मसँग। किन जिस्केको के? नजिस्क न।
हो भने के जिस्किनु हो?
तिमी जसुकै भन पत्याउँदैन, म छोडिदेऊ त्यो कुरै नगर यो कुरा।
ओके। बदन
अतीत दाई भनेको रिचा?
ल साथीहरू सब
अतीत दाई भनेको
के चाहिँ
खै यहाँ एउटा साथीले अतीतसँग खेल है भन्छ, को अतीत हो? खाना खायौ तिमीले सुरेश?
अतीत भने पुरानो कुराहरूसँग भने होला नि त।
होइन, खेल भने गेम गएर अर्कै मान्छे होला।
ए अतीत
तिम्रो कसैले यहाँ नराम्रो कमेन्ट गर्दैन, टेन्सन नगर।
हो, ठिकै हो, राम्रो। सबले डबलमा गाइस, thank you. मेरो
नराम्रो त मलाई मात्रै भन्छ क्या, खेद्दो खन्छ टिकटकमा।
पचाउनु पर्छ त्यो कुरा।
राम्रो मान्छेहरूलाई कसले नराम्रो भन्ने हिम्मत छ? त्यो मान्छेहरूलाई मैले हान्छु फेरि यसरी, थप्पड मारुङ्गी साला थप्पड मारुङ्गी भनेर।
आजकल पुरा भाइरल भइरहेको छ बाजे मेमे, thank you so much. थप्पड मारुङ्गी है सबैले। तिमीले बनाएन भिडियो
मैले
थप्पड मारुङ्गीमा? Mister RK thank you so much.
Pushpa 2, Pushpa 1 पनि लास्टै भाइरल भएको थियो फिल्म है, 2 पनि राम्रो छ अरे भन्छ, खै हेरेको छैन।
म त हेरेको छैन।
हाम्रो नेपालीहरूले हो क्या धेरै सपोर्ट गर्ने। तर त्यो के अरे त्यो अर्जुनलाई, त्यो हिरोलाई पक्रेको भन्छ नि, त्यो फिल्म प्रिमियम भएको टाइममा मान्छे मरेर, त्यो भिडमा मान्छेले च्यापेरै मरेको अरे एकजना, घरमै आएर अरेस्ट गरेको उसलाई, त्यो हिरोलाई क्या, पुष्पा टूको।
हो र, यस्तो हुन्छ है।
भरपाई पनि उसले 25 लाख दिएको। तर यार त्यस्तो फ्यान हुन्छ हेर्नु त, हेर त मान्छे मरेको यार, त्यस्तो डेन्जर। म पनि तिम्रो बिग फ्यान हो नि, कहिले टाइम दियो भने, कहिले टाइम मिल्यो भने म नेपाल आएपछि भेट्नुपर्छ।
25 लाख दिएको भरपाई।
यो बहिनी पनि म त यस्तै हो, राम्रो केटा देख्ने बित्तिकै मक्क परिहाल्छु म त।
त्यति त हुनु पर्यो नि यार, होइन? त्यति पनि भएन भने त
राम्रो राम्रो केटाहरू सब मेरो लागि बना जस्तै फिलिङ हुन्छ क्या गाइस, तर के गर्नु, एउटाले भाउ दिँदैन र पो माऱ्यो त।
कसले दिएन भन त, को रहेछ त्यो?
त्यो भाउ नदिने तिमी हो नि।
ए म, ए म मेरो कुरा नगर न, म अरूको कुरा गर न। मेरो त
म त तिम्रै कुरा गर्ने हो, तिम्रोमा आएको छु म, अरूको कुरा किन गर्ने नि, म तिम्रै कुरा गर्छु।
म ठिकै छ, के भन्ने,
सुरेश ल।
लजा होइन।
छ्या, अघि रबिनसँग हाँस्दा हाँस्दा यस्तो आँखाबाट आँसु झऱ्यो।
रबिनसँग हाँस्दा हाँस्दा रे
हाँस्दा हाँस्दा आँसु खसेको यार। अब तिमीसँग नै हाँसेको एकछिन।
है,
आज म हाँसेको हाँसै भएको छु, के भयो खै कुनि, पैसा चढेर होला, पैसा सकाइ के भन्दा
पैसा सकिन लाएर हो कि?
पैसा सकिन लाग्छ होइन, पैसा चाहिँ चढ्यो होला नि भर्खरै कि सकिन लाग्दा नि यस्तो बिजी हाँसो उठ्छ र।
ए अनि त्यो दियो निभ्नुभन्दा अगाडि फटफट फटफट गर्छ नि, यत्रो आगो बल्छ नि।
म ल त्यस्तो बुढी चाहिँ भएको छैन है तिमी पनि।
त्यस्तो भयो कि न भन्ने हाम्रो अब कुरो हो।
खेल्छौ खेल्छौ कि जान्छौ? जान्छौ।
के खेल्दा नि केही फरक भएन।
छैन, हेर्नु न हेर न त्यहाँ स्कोर।
के भयो त स्कोर भन्ने कुरा त अब मेरो चाहिँ कहाँ छ त अनि? मेरो पनि छैन, तिम्रो नि छैन।
तिम्रो राम्रो आउँछ, राम्रो हुन्छ तिम्रो।
राम्रो हुन्थ्यो जाउँ।
ए ओइ, तर है पैसा जाने बेला पनि छटपटिन्छ है मान्छेहरू। तर होइन, मेरो भर्खर आएको, मेरो त्यो यो पैसालाई कन्ट्रोल गर्ने मान्छे भएन क्या, त्यही भएर खोज्दैछु यो मेरो पैसा कन्ट्रोल गराइदिने मान्छे।
कसरी हुन्छ कन्ट्रोल चाहिँ?
तर हुँ?
कन्ट्रोल चाहिँ कसरी हुन्छ?
कन्ट्रोल कसरी हुन्छ अब त्यो केटा पाएपछि थाहा हुन्छ। आइहे, मक्ख परेको होइन।
कुरो ठिकै हो।
कुरो त ठिकै हो भनेको, तर तिमीलाई माया गर्ने मान्छे धेरै रहेछ केटीहरू है। ए हिजो कहिले हो, हिजो त्यो एउटा केटी जोड्दै थियो है तिमीसँग, त्यो केटीले के भन्दै थियो लास्टमा मैले काटेर जाँदा,
ओके। ए
तिमी जाऊ म पक्रिन्छु सुरेशलाई कि के भन्दै थियो हो, म त्यो सुनिनँ।
ए ए अँ
ए अनि मैले च्वाट्ट काटेँ नि त उसको कुरै नसुनिकन, अनि तिमी मात्रै सुने, तिमी जाऊ भने मात्रै सुने। म त को रहेछ यो केटी मलाई जाऊ भनेर एटिट्युड देखाउने भनेर पछि निस्केपछि मलाई याद आइरहेको थियो, जोड्यौँ जोड्यौँ लागिरहेको थियो, फेरि नजोडेको।
ए ए है,
ऊ दुबईमा छ, आउँदा भेट्छौ होला तिमीहरू, अनि त्यही भएर साथी होला तिमीहरू।
होस्टै हो। तिमीलाई के लाग्छ?
उनीहरू त त्यही आकिनेती नजिक नजिकै बस्ने हो नि त यिनीहरू होइन, बाउनीहरू।
तिमीलाई के लाग्छ म भेट्छु जस्तो लाग्छ?
अह, भेट्दैन होला रे।
अनि
जो पायो त्यसलाई त। ए अमित दाइलाई भने, अमित दाइलाई अघि पठाएको रिक्वेस्ट डिक्लाइन गरेको नि त नि रिचा। अतीत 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 देखेर ल ल यो पछि जोड्छु अमित। गाइज फुल
अतीत रे के हो? अतीतसँग चल्दैछ क्या हो? अमित हो कि अतीत हो?
अतीत होइन, अमित क्या, अमित गिरी चिन्दैन?
अमित गिरी।
ल अमितजीलाई नचिने? गिफ्टर हो त है, कत्रो ठुलो।
खै मलाई कहिले गर्नुभएको छैन।
त्यही भएर होला नचिने। तिमीलाई नचिनेर होला उसले नदिए, नत्र प्रायः जस्तो सबलाई दिएको छ।
ठिकै छ।
तर अमित दाई, अमितजी चाहिँ धेरै जस्तो रबिन बाजेको गिफ्टर हो क्या, धेरै जस्तो रबिन बाजेलाई सपोर्ट गरेर देख्छु मैले चाहिँ।
ए ठिकै हो। ट्रिपलमा गाइस।
सुरेशसँग के गर्ने, बिहे गर्ने भनिदिनु न त उसलाई, सुरेशलाई। हाम्रो जोडी पनि मिल्छ हेर्नु त, पक्का पुक्का हामी दुईजना। मेरो पनि गाला पक्का पक्का छ, उसको पनि गाला पक्का पक्का छ। म पनि धेरै हाइटीको छैन, अनि हामी दुईजना गोलुमोलु गोलुमोलु जस्तो टाइपको छ, जोडी पनि क्या मिल्छ हेर्नु त। म पनि राम्री छु, ऊ पनि राम्रो छ। गर्ने हो बिहे मसँग?
कसलाई भन्या?
मार्छ अहिले बेलुकै फोन गरेर तिमीलाई।
ए मलाई भन्या? मेरो त बिहे भइसक्यो हो।
तिमी कुन दुनियाँ, तिमी कुन दुनियाँमा हो?
अनि बिहे भइसक्यो त मेरो। हो त,
साँच्चीकै? म किन जन्मिनँ के छिटो?
हो भनेको क्या। बिहे गरे, म बिहे गरिसकेँ तर म सिङ्गल हो फेरि।
कति छिटो बिहे गरेको त अनि? त्यही त भने जाडो जाने बेलालाई, जाडो जाने बेला भइसक्यो गाइज, कहिले बिहे गर्ने होला क्या? गर्मीमा त लास्टै
पछि
पसिना आउँछ, जिउ पोल्छ यार गाइज यार। जाडोमा हो नि त चट्ट लाएर सिरा गरेर सुत्ने होइन।
गर्मीमा त गाह्रो हुन्छ।
मक्सी पनि जान लाग्यो, पुस पनि जान्छ। पुसमा बिहे हुँदैन, माघमा बिहे हुन्छ नि होइन।
पुस माघ।
बिहे भइसकेर ल उसले पनि मलाई भाउ दिएन, सुरेशले पनि बिहे भयो अरे। तर म पत्याउँदिनँ, बिहे भए पनि जाने हो, कान्छी भन्ने हो।
है, ठिकै छ, नो प्रब्लम गाइस।
के त अहिलेको जमानामा दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटासम्म बिहे गर्न मिल्छ।
नेपालको कानुनमा थोरै मिल्छ र?
आफ्नो मनमा।
कसले भने मिल्छ? नेपालको कानुनले मिल्दैन नि त।
केसमा चाहिँ हाम्रोमा हुँदैन।
जान्छ त जेल फेरि 5 वर्ष।
कहाँ हाम्रो देशमा चाहिँ, हाम्रो नेपालमा
केटीले हाल्यो भने मुद्दा
केटीले किन हाल्थ्यो र नि?
हालिदिन नि सक्छ नि, कहाँ सबैले सहेर बस्छ त।
ए अँ, त्यो पनि हो।
बोलेको त सहँदैन यहाँ, बिहे गरेको त कहाँ सहन्छ।
केही छैन, हामी मिलेर बसौँला नि। तिनजनासम्म गर न, एउटा जेठी छ, एउटा म कान्छी, अनि मभन्दा कान्छी ल्याउन मन लाग्यो। अब त्यो त अब तिम्रो विचार।
भयो, 3-4वटा त हुँदैन मबाट। ल बाई।
ल साथी, साथी म जान्छु ल साथी, टेक केयर।